Hello sir.
Hello, hello.
Sir, chemical kinetics भ्याइएको हो?
Hello sir.
बाँकी छ, बाँकी छ।
सर।
सुन अब।
एउटा क्वेसन थियो।
अब भोलि सोध्नु भाइ, यो सकाम पहिला, फेरि यसमा अड्किन्छ, टाइम लस हुन्छ।
हुन्छ सर। अनि सर, एउटा यो वाट्सएप किन त्यो उ गर्नुभएको छ? सब एकदम हावा मेसेज गरेछ।
के अरे क्वाड के? मलाई होइन, मलाई थाहा छैन के भएको छ क्वाडमा।
क्वाडमा होइन कि सर, यसमा वाट्सएपमा कि ग्रुपमा म्यासेज गरेछन् कि धेरै।
फेरि मेसेज गर्यो धेरैले?
एकदम गरेछन् हावै म्यासेज।
हस्, त्यही भएर म अफ गरिदिन्छु कि
अफ नै राम्रो छ सर।
अफ नै भयो।
सर, हिजो क्वाडको पिडिएफ हालिदिनु न।
हाले छैन कसैले?
छैन।
सर, सुमितले हालिदिन्छु भन्दै थिए होइन? हजुरले क्वेसन प्रोभाइड गरिदिनु रे अगाडि, अनि त्यही अनुसार प्याटर्नमा मिलाइदिएर हालिदिन्छ भनेर।
अब क्वेसन अगाडि प्रोभाइड गर्ने गाह्रो छ।
अनि सर, एउटा कुरा थियो।
भन।
त्यो के भन्छ, कुन एउटा दिदी हुनुहुन्थ्यो होइन, त्यो पिडिएफ पठाउने कि? त्यो फिजिकलको भनिदिनु न सेयर गर्न।
ल।
पिडिएफ।
सब मान्छेहरू ट्राई गर, आज नि मिलेन भन्छ क्या, ट्राई गर्नु ट्राई नै गर्दैन। मैले गर्न
सर, यो लेस एक्टिभ मेटलले के कङ्का H2SO4सँग रियाक्ट के सबै लेस एक्टिभ मेटलले गर्छ?
त्यो मैले तिमीलाई पुरै लिस्ट लेखाउँछु, अलिक टेन्सन नलिऊ भाइ। पुरा लिस्ट एकछिनको एउटा सानो चार्ट बनाउँछु, दुनियाँको सबै क्वेसन बनिहाल्छ त्यहाँबाट, टेन्सन किन लिइरहेको?
एक्टिभ, लेस एक्टिभ सबैको हुन्छ सर?
सब गराउँछु, टेन्सन नलिऊ।
डाइल्युट पनि।
यार, नेमको नयाँ बुकमा आएर मैले सबै लिस्टै बनाएर राखिदिएको छु। अब ध्यान सुन, छोडिदिए यता होला। अब यो हामीले सकाइदिन्छौँ। यो अब एउटा एउटा आज आधी घन्टा गरेर अर्को एउटा क्लास गरेपछि सकिहाल्छ। त्यसपछि म स्टार्ट गर्छु एटोमिक स्ट्रक्चर है त। एटोमिक पढ्ने कि केमिकल इक्विलिब्रियम पहिला पढ्ने? एटोमिक।
केमिकल।
Chemical sir.
Chemical.
मोल फ्र्याक्सनहरू निकाल्न।
सर, एटोमिक राम्रो छ पहिला एटोमिक।
ल ल, जे भन्छ त्यही गराइदिन्छु। लेख त कोलिजन थ्योरी। अब यो आजको लेक्चर भनेको थ्योरिटिकल लेक्चर हो कि न्युमेरिकल त अब पर्फेक्ट भयो नि जिरो अर्डर र फर्स्ट अर्डरमा?
हजुर सर।
भएको होला जस्तो लाग्छ मलाई है। Collision theory, COLLISSION, SS होइन, SION। Collision theory. ध्यान दिनुहोस् न, यो केमा बेस्ड हो थाहा छ? बेस्ड अन के? KTG, kinetic theory of gases. Based on के भन त? Kinetic theory of gases. Based on के भन त? Kinetic theory of gases. फेरि भन्नु बाबु नानीहरू, के भन त? Based on kinetic theory of. यो प्रोडक्ट कसरी भन्छ भने त रियाक्टेन्ट मोलिक्युलको बिचमा के हुन्छ? कोलिजन हुन्छ कि, अनि बल्ल केमा कन्भर्ट हुन्छ? प्रोडक्टमा कन्भर्ट हुन्छ कि। सो लेख त आफ्टर कोलिजन। आफ्टर कोलिजन, म बिहानैदेखि क्लास लिइरहेको छु क्या भाइ, यो 2-3 दिन अलिकति प्रेसर हो, त्यही भएर हो खासमा, नत्र त। After collision between reactant molecule, after collision between reactant molecule होइन, after collision between reactant molecule product is के भन? फर्मड। सुन गाइस, आफ्टर कोलिजन बिटविन के भन? रियाक्टेन्ट मोलिक्युल, प्रोडक्ट is के भन त? Formed. Number of collision per second, Number of collision, number of के भन्छ collision, number of collision per second, number of collision per second per unit volume, number of collision per second per unit volume is called के? Is called के? के रे बाबु भन त? Collision frequency. बुझिरहेछौ? Number of collision per second per unit volume is called के भन? Collision frequency. फेरि भन, कोलिजन थ्योरी भनेपछि based on kinetic theory of gases, KTG, after collision between reactant molecule, product is formed. Number of collision per second per unit volume is called collision frequency. ए भाइ, बुझिरहेछौ रे?
हजुर।
Yes, sir, yes, sir.
थाहा छ, कोलिजन हुँदाखेरि होइन, टोटल कोलिजन भनेको प्रोडक्टमा कन्भर्ट गर्दैन के, अन्ली इफेक्टिभ कोलिजन केमा कन्भर्ट हुन्छ? प्रोडक्टमा कन्भर्ट हुन्छ के। Only a fraction of Sophia Khan भनेको पर यिनीहरूले कस्तो मान्छे रेजिस्ट्रेसनै गरे छैन, अलिक छर्का मेलामा पर्ख्यो।
सर, यो च्याप्टरमा न्युमेरिकल यति नै थियो।
त्यति थियो न्युमेरिकल। भोलि कल गर्नु भनेको छु है। यस्तो छ यार। ल मलाई भन, सबै कोलिजन प्रोडक्टमा कन्भर्ट हुन्छ हुँदैन? हुँदैन। कस्तो कोलिजन कन्भर्ट हुन्छ? इफेक्टिभ कोलिजन होइन, only a fraction of. Numerical त्यति हो। Total collision will convert into product. बुझिरहेछौ? यो अहिले मेरो खासमा रिल चलाउने टाइम हो, पढाइरहेको छु, जसलाई हामी के भन्छौँ? Effective collision. Effective collision बुझिरहेछौ बाबु नानी? यो थ्योरिटिकल हो क्या, थ्योरिटिकल। अब यो conditions of effective collision, effective कोलिजनको लागि condition of effective collision, condition of effective collision, sufficient energy हुनु पर्यो। के हुनु पर्यो भन्दा सफिसियन्ट इनर्जी र प्रोपर ओरिएन्टेसन पनि हुनु पर्यो के। जुन मलिक्युल मलिक्युल जुन कोलाइड गर्छ नि, त्यसको ओरिएन्टेसन पनि के हुनु पर्यो? प्रोपर हुनु पर्यो। प्रोपर ओरिएन्टेसन, प्रोपर ओरिएन्टेसन बुझ्यो? सफिसियन्ट इनर्जी हुनु पर्यो र प्रोपर ओरिएन्टेसन हुनु पर्यो। ल भन, ठिक छ गाइस। अब हेर, यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट, यो त चाहिँ हल्का theoretical, energy profile diagram, EP diagram, यो चाहिँ इम्पोर्टेन्ट हो है भाइ। यहाँबाट दुई तिनवटा क्वेसन सोध्ने गरे हुन्छ। इनर्जी प्रोफाइल डायग्राम पढाएछौ नि, याद छ?
हजुर सर।
यस सर, सोध्थ्यो एक्जाममा।
यो यहाँबाट धेरै क्वेसन बन्छ ल्याएर। यो वाइ एक्सिसमा म लिइरहेको छु इनर्जी, यहाँ लिइरहेको छु progress of reaction, progress of reaction.
Sir, त्यो प्रोपर ओरिएन्टेसन भनेको?
प्रोपर भनेको ओरिएन्टेसन, अब कसरी भन्ने भन्नु पर्यो है।
हेड अन कोलिजन भयो।
सुन, जस्तो कि ओरिएन्टेसन भनेको जस्तो कि कहिलेकाहीँ जस्तो क्रिकेट खेल्दाखेरि होइन, ब्याट्सम्यानले एकदम जोरले हान्छ क्या होइन, तर त्यो चौका छक्का जाँदैन, त्यही अलिकति अगाडि गएर चाहिँ रोकिदिन्छ क्या, मतलब राम्रो हिट हुन पाएन। त कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठिक ठिक ठाउँमा हुन्छ नि, बुझ्यो नि के भन्छ त्यसलाई, के पोइन्ट त भन्छ नि त्यसलाई, त्यो एक्ज्याक्ट ठाउँमा यदि बल लाग्यो भने हल्का पनि जोरले हानेपछि सिधा चक्का चौका छक्का जान्छ नि, थाहा छ नि।
कहिलेकाहीँ त्यस्तो हुन्छ म्याच।
मतलब ओरिएन्टेसन कसरी भन्ने यार यसलाई, प्रोपर ओरिएन्टेसन, यो त नेपाली वर्ड जस्तै हो नि। ओरिएन्टेसन भनेको कसरी भन्ने यार, के भन्ने?
सर, त्यो हेड अन कोलिजनले गर्दा हुन्छ त्यो।
हो, ओरिएन्टेसन भनेको अब प्रोपर ओरिएन्टेसन कसरी नेपालीमा बुझाउने?
त्यो ब्याटको इक्जाम्पल दिनुमा पर्फेक्ट इक्जाम्पल छ।
पर्फेक्ट इक्जाम्पल, ल भाइ, ल भइहाल्यो। रेकर्डेड भिडियो कसरी हेर्ने? अब कहाँ राति राति भिडियो हेरेर बस्छु, सुत न नानी। Progress of reaction.
मतलब यस्तो छ नि, अहिले मैले जोइन गरिदिएँ भने कसैले हेर्दैन, भने मात्रै हो, मलाई थाहा छ त्यो कुरो। एउटा एउटा पनि हेर्दैन कि।
हो सर, हो, त्यो युनिभर्सल रुल हो सर।
त्यो मलाई सबै थाहा छ।
लेख्नु हेरिहाल्छ नि, 10-12 वटा छोडिदिन्छ।
इनर्जी यो प्रोग्रेस अफ रियाक्सन, इनर्जी यो प्रोग्रेस अफ रियाक्सन, यो इनर्जी। अब हेर, यो रियाक्टेन्ट मलिक्युल हो, this is the reactant molecule, यो रियाक्टेन्ट मलिक्युल हो। थाहा छ, रियाक्टेन्ट मलिक्युलको आफ्नो पनि इनर्जी हुन्छ के, and this is the energy of के भन रियाक्टेन्ट मलिक्युल, इआर। इआर भनेको internal energy of reactant molecule, बुझ्यौ?
Yes sir.
यो प्रोडक्ट हो, this is product बाबु, प्रोडक्ट। यो के भन product, and this is the internal energy of के भन प्रोडक्ट, यसलाई इपी भन्छौँ, EP. This is the internal energy of reactant, this is the internal energy of के भन product, and this is TS, transition state. TS भने के भन्छ बाबु नानीहरू? Transition state. थाहा छ, कुनै पनि रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुनलाई यो ट्रान्जिसन स्टेटको ब्यारियरलाई के गर्नुपर्छ? क्रस गर्नुपर्छ कि भन ए बाबु रे, के गर्नुपर्छ? ट्रान्जिसन स्टेटको ब्यारियरलाई के गर्नुपर्छ? क्रस।
क्रस।
इपी डायग्राम अलि माथि लेखौँ, इपी डायग्राम। इपी डायग्राम भनेको
इनर्जी प्रोफाइल।
के अरे? Energy profile diagram.
Energy
यो रियाक्टेन्ट केमा कन्भर्ट भइरहेछ? प्रोडक्टमा कन्भर्ट भइरहेछ। यो के हो? Transition state, TS. न रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुनलाई यो ट्रान्जिसन स्टेटको ब्यारियरलाई के गर्नु पर्यो भने त क्रस गर्नु पर्यो, क्रस गर्नु पर्यो। थाहा छ, यहाँदेखि यहाँसम्म जुन यो इनर्जी छ नि, जुन हामीले इनर्जी रियाक्टेन्ट मोलिकुललाई दिइरहेछौँ, यो ट्रान्जिसन स्टेट क्रस गर्नलाई यो इनर्जीको नाम के हो थाहा छ? Activation energy. This energy is known as, ए भाइ म्युट गरेर बस्छ, this is known as activation energy. भाइ ए बाबु, अरे ल भन, सो मलाई त what is activation energy भन त। एक्टिभेसन इनर्जी भने के हो? मतलब activation energy is extra amount of energy required by reactant molecule. र यो भनेको रियाक्टेन्टको आफ्नो इनर्जी हो कि यति होइन। अब त्यो एक्स्ट्रा इनर्जी दिनु पर्यो टु क्रस the के भन त transition state is known as activation energy. This is the energy of के भन, this is energy of के भन reactant molecule. This is the internal energy of reactant molecule. This is the activation energy. थाहा छ, यहाँदेखि यहाँ यो दुइटै के हो थाहा छ? Threshold energy. ए भाइ बुझिरहेछौ? थ्रेसोल्ड इनर्जी यहाँदेखि यहाँ, मतलब टोटल इनर्जी रिक्वायर्ड के, टोटल इनर्जी यहाँ के रियाक्टेन्टको आफ्नो इनर्जी प्लस एक्टिभेसन इनर्जीलाई हामी के भन्छौँ? इटी, थ्रेसोल्ड इनर्जी। ए भाइ बोल्न रे, बुझिरहेछौ रे?
हजुर सर।
ल ल भन, इआर भने के हो? Internal energy.
Plus E.
Internal energy of के भन? रियाक्टेन्ट।
Molecule.
Reactant. EP भने के हो? Internal energy of product. Product.
Product.
ल भन, इए भने के हो? इए भनेको
एनर्जी।
एक्टिभेसन इनर्जी भनेको के त? Or you can say extra amount of energy required. बुझिरहेछौ?
Yes sir.
इटी भने के हो? इटी भने के हो? थ्रेसोल्ड
Threshold.
Threshold energy भनेको तिमीले के देखिरहेको छौ? ET is equal to ER EA.
plus EA.
ल भन, हो किन भन?
एकदम सर।
ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यदि कुनै रियाक्टेन्ट मोलिक्युल होइन यो बेरियरलाई होइन क्रस गर्न सकेन भने, यो क्रस गर्न सकेन भने प्रोडक्टमा कन्भर्ट हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, बुझ्यो? अब सुन यहाँ, ध्यान दिएर सुन है, ध्यान दिएर सुन। ल ल ल ल ल ल ल ल ल, यो प्रोडक्टको मैले लाइन बनाएँ, यो रियाक्टेन्टको इनर्जी हो। एकचोटि हेर त, यो भनेको this is the total energy of के भन, this is the energy of product, this is the energy of reactant. भनेको यो डिफरेन्स के हो भने त, यो डिफरेन्स, यो दुइटाको डिफरेन्स, प्रोडक्टको इनर्जी र रियाक्टेन्टको इनर्जीको डिफरेन्स के हो र त? यो जुन छ नि बाबु नानी, यो के हो यो?
इन्थाल्पी।
इन्थाल्पी भनेको डेल्टा एच।
Delta H.
Delta H भनेको के हो थाहा छ बाबु नानीहरू? इपी माइनस इआर। के भन त? इपी माइनस इआर, मतलब प्रोडक्टको इन्टरनल इनर्जी माइनस रियाक्टेन्टको internal energy equal to के भन त? इन्थाल्पी भनेको डेल्टा एच। के देखिरहेको छु यो जुन डायग्राममा तिमीले के देखिरहेको छौ? इपी माइनस इआर के देखिरहेको छौ?
Positive.
Positive कि negative? Positive.
Positive.
Positive. Oh my god, delta H के आयो रे बाबु? डेल्टा एच के आयो? पोजिटिभ। भनेको यो इपी डायग्राम भनेको कुन रियाक्सनको हो? एक्सोथर्मिक कि endothermic?
Endo.
Endothermic. Delta H positive भनेको एन्डोथर्मिक। खेल बुझ्यौ? खेल बुझ्यौ? त तिमीलाई कहिलेकाहीँ यो बनाएर दिन्छ अनि भन्छ यो एक्जोथर्मिकको हो कि एन्डोथर्मिकको हो। हामी के भन्छौँ भने त?
एन्डोथर्मिकको।
एन्डोथर्मिकको हो। डेल्टा एच भ्यालु के हुन्छ? डेल्टा एच इक्वल के हुन्छ? इपी माइनस इआर। के रे बाबु? Delta H EP minus ER. EP minus ER positive भयो भने एन्डोथर्मिक, नेगेटिभ भयो भने एक्जोथर्मिक।
एक्जोथर्मिक।
बुझ्यौ? अब तिमीले एक्जोथर्मिक निकाल्न सक्छौ? हेर त, एक्जोथर्मिक निकाल्न सक्छौ? मतलब ग्राफ बनाउन सक्छौ? Very simple. के गर्छौ होला यस्तो?
प्रोडक्ट तल हुनु पर्यो।
तलबाट जाने।
ठिक छ। यो अब यो लेख्न मलाई लेख, के लेखिरहेको थियौ? इनर्जी, यहाँ के हुन्छ? प्रोग्रेस अफ रियाक्सन। ठिक छ?
Yes sir.
Progress of reaction. This is reactant. अलि माथि लेखौँ किनभने प्रोडक्ट तल आउँछ नि त, होइन? This is product. ओहो, सबका पालो आता है भाइ। यो ट्रान्जिसन स्टेट हो। यो के हो? यो के हो? इए हो।
एक्टिभेसन।
यो के हो रे बाबु?
Energy of the reactant.
Reactant.
यो के हो रे बाबु?
Internal energy of product.
भनेको यो के हो रे बाबु? अन्त रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो। यो के हो रे बाबु?
Threshold energy.
E2। ल भने यो दुइटाको डिफरेन्स, प्रोडक्ट माइनस रियाक्टेन्टको डिफरेन्स, यो के हो? डेल्टा एच हो कि भन?
Yes sir.
हो, डेल्टा एच हो। सो तिमीले खासमा के देखिरहेको छौ? Delta H equal to EP minus ER. EP minus ER के देखिरह? इपी माइनस इआर भनेको पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। भनेको कस्तो रियाक्सन हो? एक्जोथर्मिक रियाक्सन। खेल बुझ्यो भाइ? खेल बुझ्यो रे?
Yes sir.
अब हेर, एउटा क्वेसन दिन्छु तिमीलाई। क्वेसन के रे बाबु?
एकछिन सर, माथि गर्नु नि।
एउटा क्वेसन दिन्छु ल, सबजना गर है ल, यो क्वेसन गर ल। एउटा अन्त यस्तो क्वेसन त हजुर।
अघि इन्डोथर्मिक भन्नुभयो।
अघि अर्कै फोटो थियो, अघि यो अर्कै फोटो हो। यहाँ प्रोडक्ट माथि हो, यहाँ प्रोडक्ट तल हो। इपी माइनस इआर नेगेटिभ भनेको एक्जोथर्मिक। मैले एन्डो बोलेको थिएँ र?
होइन सर।
होइन सर।
बुझिरहेको छु यो?
Yes sir.
एकदम सर, एकदम।
ल हेर, रियाक्टेन्ट प्रोडक्ट। यो 20 भयो, यो 40 भयो, यो 60 भयो, यो 80 भयो, यो 100 भयो। यो इनर्जी हो, यो प्रोग्रेस अफ रियाक्सन। ठिक छ? हेर त, अब तिमीलाई क्यालकुलेट गर्न भनिरहेको छ। Calculate threshold energy. Calculate threshold energy के होला भन? थ्रेसोल्ड इनर्जी भने के हो?
Total energy 100।
यो भनेको के हो थाहा छ? यो के हो? टिएस हो।
टिएस।
भनेको थ्रेसोल्ड भनेको यहाँदेखि यहाँसम्म इनर्जी हो कि भन त?
हो।
यस हो।
कति होला? 100 होला कि नहोला भन?
यस हो।
Oh my God, yes, 100 kilojoule per mole। यो इनर्जी केमा छ? किलोजुल पर मोलमा है। बुझ्यौ?
यस हो।
यो क्वेसनमा धेरै कुरो क्लियर हुन्छ कि। ल भन, डेल्टा एच कति होला?
-20।
गरेपछि फेरि पोजिटिभमा छ कि नेगेटिभमा, त्यो त
20 -40 गर्दा।
आफै भन मलाई, यो रियाक्सन भनेको एक्जोथर्मिक हो कि एन्डोथर्मिक हो?
एक्जोथर्मिक।
एक्जोथर्मिक हो नि। मान्छे delta H equal to delta H product minus reactant हुन्छ नि त। सो 20 माइनस 40 गर्नु पऱ्यो कि परेन? -20 kilo joule per mole। Exothermic कि एन्डोथर्मिक?
एक्जोथर्मिक।
अनि हेर त, क्वेसन नम्बर 3मा इए।
60।
एक्टिभेसन भनेको 40 80 नै।
नै, 60 होला।
रुक्न भाइ, ए रुक्न।
60।
100देखि 40सम्म गर्ने नि सर।
100 माइनस 40।
यो 40 हो, माथि 100 हो। कति होला?
60 त हो।
कति होला?
60।
सर, 60।
बुझ्यो? बुझ्यो?
खतरा।
बुझेन सर।
म पनि बुझेँ। घटाएको ए नानी, के बुझेन यसमा यार? एक्टिभेसन इनर्जी भने यो हो कि भन त नानी? ए नानी, यो हो किन भन त? रियाक्टेन्टसँग आफै 40 रहेछ। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ 40, रियाक्टेन्टको आफ्नै कति रहेछ भने त? रियाक्टेन्टको आफ्नै, सरी, यहाँदेखि यहाँ 100, रियाक्टेन्टको आफ्नै के रहेछ भने 40। भनेको एक्टिभेसन इनर्जी त यहाँदेखि यहाँसम्मको इनर्जी भन्नु त इए। मान्छे 100 माइनस 40 गर्नुपर्छ। 100 माइनस 40 गरेपछि कि भएन?
भयो सर, भयो।
यो इनर्जी एक्टिभेसन इनर्जी हो किन भन त? यो इनर्जी
हो।
यस, भयो।
यो भ्यालु निकाल्नु पर्यो हामीलाई। यो भ्यालु थाहा छ, कति हो? 40। यो भ्यालु कति हो?
100।
भनेको यो भ्यालु निकाल्न सकिन्न?
सकिन्छ।
अनि कहाँ हो बालिका, कहाँ हो? हेर, फोर इन्डोथर्मिक रियाक्सन। ल, इन्डोथर्मिक रियाक्सन भनिरहेछ भने हामी तुरुन्त के गरौँ? सानो ग्राफ बनाइहालौँ। इन्डोथर्मिक रियाक्सन भनिरहेछ भने तिमीले के भनिरहेछौ भन त बाबु नानीहरू? इन्डोथर्मिक रियाक्सन भनिरहेछ भने रियाक्टेन्ट कहाँ हुन्छ? तल। प्रोडक्ट कहाँ हुन्छ? माथि। यो हो कि भनेर त इन्डोथर्मिक भन त?
हो सर, हो।
ए बोल्न।
हो सर।
हो सर।
यो के हो? टिएस हो। इन्डोथर्मिक, फोर इन्डोथर्मिक रियाक्सन, ध्यान सुन, फोर इन्डोथर्मिक रियाक्सन। फोर के भन त बाबु? Endothermic reaction, activation energy greater than delta H। यो राइट हो कि रङ हो?
राइट।
ल, यो डेल्टा एच हो कि भन त? यो डेल्टा एच यो एक्टिभेसन इनर्जी हो किन भन त?
हो। हो सर।
ए बोल्न, यो डेल्टा एच हो, यो के हो भने एक्टिभेसन इनर्जी हो। यो डेल्टा एच हो, यो एक्टिभेसन इनर्जी हो। Activation energy greater than delta H, यो स्टेटमेन्ट के हो? राइट हो। बीमा activation energy less than delta, न न न न न न, activation energy equal to delta H न। डीमा अल, आन्सर ए। यो खतरा क्वेसन हो किन भन? खतरा क्वेसन।
खतरै छ।
हामीलाई फोटो थाहा छ भाइ, हामीलाई अरू के थाहा छैन। राजेश सरले भन्नुभएको थियो, एन्डोथर्मिक रियाक्सनको लागि रियाक्टेन्ट तल हुन्छ, प्रोडक्ट माथि हुन्छ र डेल्टा एच भनेको प्रोडक्ट माइनस के हुन्छ? रियाक्टेन्ट हुन्छ। केही त बोल भाइ।
यस सरजी।
यो भ्यालु के हो भने, यो भ्यालु के हो भने यो
डेल्टा एच।
डेल्टा यो भ्यालु के हो?
Activation energy.
भनेपछि इए को भ्यालु डेल्टा एच भन्दा बढी छ कि छैन भन?
छ सर, छ मजाले।
सकिगयो नि भाइ, सकिगयो नि।
सर, त्यो एक्टिभेसन इनर्जी त्यसमा पनि बढी थियो नि त।
कुनमा?
इक्जोमा।
यहाँ क्वेसन के भनिरहेको छ? एन्डो भनिरहेको छ नि त।
एन्डो छ।
फोर एन्डोथर्मिक रियाक्सन रे बबुवा रे, फोर एन्डोथर्मिक रियाक्सन। अब तिमीहरू के गर भन्दाखेरि मैले एन्डोको त भनिदिएँ, फोर एक्जो के होला मलाई भन्नु है, यो तिमीलाई होमवर्क हो। फोर एक्जोथर्मिक रियाक्सन, नै सोचेर भन्नु, फोर एक्जोथर्मिक रियाक्सन इए र डेल्टा एचको रिलेसन के होला, बुझ्यौ? यो होमवर्क हो, फोर एक्जोथर्मिक रियाक्सन। अब सुन, यो सक्यो तिमीहरूको केमिकल काइनेटिक्स। अब के बाँकी छ थाहा छ? अब बाँकी छ factor affecting rate of reaction अनि फ्याक्टर अफेक्टिङ रेट कन्सट्यान्ट, यो दुईटा पोइन्ट बाँकी छ कि। Factors affecting rate of reaction, अर्को भनेको फ्याक्टर अफेक्टिङ के हो न, के रे बाबु भन?
Rate
rate constant.
Sir, sir, क्याटालिस्ट होला।
factors रुक्न, क्याटालिस्टहरू होला। Factors affecting rate of reaction, अर्को भनेको फ्याक्टर्स अफेक्टिङ रेट कन्सट्यान्ट, यो मात्र बाँकी छ कि। त्यसपछि म स्टार्ट गर्छु, या त एटोमिक स्ट्रक्चर याद गर्छु या त केमिकल इक्विलिब्रियम, तिमीहरूले जे भन्छ त्यही स्टार्ट गर्छु है त। या त स्ट्रक्चर
अनि सर,
एटोमिक स्ट्रक्चर sir.
अनि या त केमिकल इक्विलिब्रियम गर्छु। ल भन।
यो मोलिकुलारिटी पढ्नुपर्छ कि नै?
हजुर, त्यो मोलिकुलारिटी भनेको खासमा के हो भन्नु थाहा छ? मोलिकुलारिटी अफ रियाक्सन भनेको total number of molecule participating in reaction हो कि खासमा। मैले पहिला पनि भनेको थिएँ होला होइन, त्यो zero order reaction, unit order reaction, pseudo unimolecular चाहिँ पढ्न बाँकी छ है, त्यो चाहिँ म पढाउँछु है, स्युडो युनिमोलिकुलर चाहिँ पढाउँछु। ल आजलाई यति गरौँ, बाई बाई, सो जाओ, बाई। अब तिमीहरू क्वेसन्सहरू सबै मिलिरह होला, जस
फर्स्ट स्लाइड हेराइदिनु न सर।
केमिकल काइनेटिक्स भइरहेछ सर।
सजिलो भएको छ नि होइन?
एकदम सर, एकदम।
अहिलेसम्म क्वेसन नै भेटेको छैन त्यस्तो, हजुरको नोटबाट बाहिर जाओस् भनेर।
अब फ्याक्टर्स एफेक्टिङ गराउँछु अनि स्युडो युनिमोलिकुलर भन्ने सक्यो त्यसपछि। ल।